नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग यथावत राखेको छ। गृहमन्त्री लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेकाले नैतिक रूपमा मार्ग प्रशस्त राजीनामा दिनुपर्ने समाजको माग छ। सहकारी ठगी प्रकरणमा नाम मुछिएको भन्दै कांग्रेसले गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरिरहेको छ। यता सत्ता गठबन्धन भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाव गरिरहेको छ। कांग्रेसले नैतिकताको प्रश्न तेर्स्याउँदै उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि अनुसन्धान हुनुपर्ने अडान लिएको छ। कांग्रेसले सडकदेखि सदनसम्म गृहमन्त्री लामिछानेमाथि दबाव बनाइरहेको छ। यता कांग्रेस आक्रामक हुनुलाई कांग्रेस महामन्त्री गगन थापा र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको शक्ति सङ्घर्षका रूपमा हेरिन थालेको छ। यता आफूमाथि लागेको आरोप टुङ्गो लाग्यो र निर्दोष साबित भए पुनः पदमा बस्न गृहमन्त्री लामिछानेलाई कुनै रोकटोक नभएको उनको भनाइ छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले निरन्तर गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समेत कांग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्यो। सहकारी घोटाला प्रकरणको विषयलाई प्रमुख मुद्दा बनाएर कांग्रेस निरन्तर लामिछानेको पछि लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले लामिछानेको कुनै दोष नरहेको स्पष्ट पार्दा समेत कांग्रेसले किन लामिछानेको राजीनामालाई बटम लाइन बनाएको होला भन्ने चासो सुरु भएको छ।
हुँदाखाँदाको सत्ता गुमाउनु परेपछि विचलित भएको संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पछिल्लो समय गृहमन्त्री रवि लामिछानेको राजीनामालाई बटम लाइन बनाइरहेको छ। सडकदेखि सदनसम्म कांग्रेसले गृहमन्त्री लामिछाने सहकारी घोटाला प्रकरणमा जोडिएको भन्दै राजीनामा माग गरिरहेको हो। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समेत कांग्रेसले त्यसलाई निरन्तरता दियो।
अब अहिले गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले, हामीले जवाफ खोज्यौँ, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा, हामीले उठाइरहेका सवालहरूमा गम्भीर प्रश्नहरू जन्मेको छ। समस्या के हो भने समस्या नैतिकताको पनि ठूलो प्रश्न हो। सम्माननीय सभामुख महोदय, यो विषयमा पनि सरकार गम्भीर रूपले हुनुपर्छ जस्तो मलाई लाग्दछ।
पछिल्लो समय कांग्रेस प्रतिपक्षी बेन्चमा बस्न लागेको झण्डै एक महिना नै पुग्न लागेको छ। यस अवधिमा कांग्रेसले सडकदेखि सदनसम्म गृहमन्त्री लामिछानेकै राजीनामालाई प्रमुख मुद्दा बनाउन बाहेक अन्य कुरामा ध्यान दिएको देखिँदैन। कांग्रेसले निरन्तर गृहमन्त्री लामिछानेमाथि दबाव सिर्जना गर्ने र नैतिकताको आधारमा राजीनामा दिन बाध्य बनाउने रणनीति अपनाएको देखिन्छ। संसद सडकका अलावा मिनी संसद हुँदै सार्वजनिक फोरममा समेत कांग्रेसले जोडतोड रूपमा राजीनामा माग गरिरहेको छ। कांग्रेसको भारतीय संगठन नेपाल विद्यार्थी संघले त सडकमै हवन गरेर सांकेतिक विरोध समेत गरेको छ।
सङ्घका केन्द्रीय समितिका आदरणीय अग्रज नेता एवं प्रिय साथी गठन गर्ने र आफ्ना निम्ति आफैले छानबिन गरेर आफू नागरिकता काण्ड, दोहोरो नागरिकता काण्ड, दोहोरो नागरिक कार्ययोजना, शिक्षा मन्त्रीको कार्ययोजना, शिक्षा मन्त्रीको कार्ययोजना अन्त्य, शिक्षा क्षेत्रमा राजनीतिको अन्त्य, टियुमा बेतिथीको अन्त्य।
यता राजनैतिक वृत्तमा भने कांग्रेससँग गृहमन्त्रीको राजीनामा बाहेक अन्य मुद्दा नरहेको समेत बहस हुने गरेको छ। कतिपयले सत्ता गुमाउँदाको छटपटी समेत भन्ने गरेका छन्।
अब कङ्ग्रेस चाहिँ अलि तिलमिलाएको छ, किनभने सरकारमा थियो, अब एकैचोटि सरकारभन्दा बाहिर भएको छ होइन, विभिन्न प्रदेशको सरकारबाट उहाँ अब बाहिरिँदै हुनुहुन्छ धमाधम। त्यसो हुँदाखेरि अब खाइपाई आएको सुविधाबाट बाहिर भएपछि मान्छे अलिअलि त उ त भइहाल्छ। त्यसको अभिव्यक्ति स्वरूप हो उहाँहरूले। र म चाहिँ त्यत्तिको एउटा पुरानो हिस्ट्री भएको कङ्ग्रेस जस्तो म्याच्योर्ड पार्टीले त्यति नै छिटो एकदमै संसद अवरोध गर्ने, नारा जुलुस गर्ने भन्ने ठाउँसम्म पुगिहाल्नुपर्ने चाहिँ दरकार देखिँदैन।
यही अवस्थामा काङ्ग्रेसको रणनीति सफल भयो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने पक्का छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टममा बोल्दै सहकारी घोटाला प्रकरणमा गृहमन्त्री रवि लामिछानेको कुनै संलग्नता नरहेको स्पष्टीकरण दिइसकेका छन्।
जहाँसम्म मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
त्यसो त गृहमन्त्री लामिछाने कुनै दूधले नुहाएका पात्र भने होइनन्। यसअघि तत्कालीन समयमा नागरिकता प्रकरणमा दोषी ठहरिँदा सांसद र गृहमन्त्री पद धरापमा परेको इतिहास ताजै छ। तर काङ्ग्रेसले आम जनजीविकाका मुद्दा छाडेर पछिल्लो एक महिना यता गृहमन्त्री लामिछानेको राजीनामालाई मात्रै प्रमुख विषय बनाएको छ। यस्तोमा काङ्ग्रेस गृहमन्त्री लामिछानेलाई गलाएर गठबन्धन टुटाउने र सत्ता राजनीतिमा कमब्याक गर्ने रणनीतिमा रहेको बुझ्न कठिन छैन। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ आएर राजनीतिक भेटवार्ता गरेका छन्। इलाम चुनावको विषयमा गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना गर्दै आएका हर्कले काठमाडौँ आएपछि भने उनै लामिछानेसँग समेत भेटवार्ता गरेका छन्। उनले अर्थमन्त्री वर्षमान पुनलाई समेत भेटेर धरानको खानेपानी आयोजनामा पैसा दिन समेत आग्रह गरेका छन्।
धरानका मेयर हर्क साम्पाङले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई भेटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका लामिछानेलाई मन्त्रालयमा भेट्दै मेयर साम्पाङले धराने जनताको प्रतिनिधित्व गर्दै उनीहरूका आवाज बुलन्द पारेको बताएका छन्। केही दिन यता सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी र अध्यक्ष लामिछाने विरुद्ध मेयर साम्पाङ पटक पटक स्ट्याटस लेख्दै आएका थिए। साम्पाङले इलाका प्रहरी कार्यालय धरान र जिल्ला ट्राफिक कार्यालयको भवन निर्माणका लागि सहयोग माग गरेका छन्। धरानमा सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन उपलब्ध गराउन पनि उनले गृहमन्त्रीसँग माग गरेका छन्। गृहमन्त्रीसँगको भेटमा कर्मचारी र जनप्रतिनिधिका बीचमा काम गर्ने शैली नमिल्दा समस्या भएको उनको गुनासो थियो। हर्क र रविबीच लागु औषध दुर्व्यसनी नियन्त्रणबारे पनि छलफल भएको थियो। धरानमा आफूले शुक्रबार चलाइरहेको सुधारबार अभियानमा सहभागी भइदिन उनले गृहमन्त्रीलाई निम्तो समेत दिएका छन्।
यो लागु औषधको दुर्व्यसनीबाट समाजलाई निकाल्नको लागि चाहिँ नि मैले एकदमै सहयोगको अपिल गर्ने गरेँ मेयर साहबलाई पनि, र हामीले जोइन्ट एफर्ट गरौँ, जोइन्ट क्याम्पेन गरौँ, सबै एफर्ट त्यहाँ लगाउँ, हाम्रो रिसोर्स, हाम्रो बजेट, हाम्रो क्याम्पेन गरेर यसलाई चाहिँ निमिट्यान पार्नलाई काम गर्नु पर्यो।
ठिक छ। त्यो चाहिँ यस्तो देखेँ मैले चाहिँ, यो जति पनि अपराध हुन्छन् त्यसमा चाहिँ लागु औषधको गन्ध काहीँ न काहीँ हुन्छ नै होइन।
हो,
अनि म त अझै माइक लिएर हिँडिरहेको छु।
त्यही त।
96 हप्ता पुगिसक्यो माइक बोकेर हिँडेको। प्रत्येक शुक्रबारलाई चाहिँ सुधारबार भनेका छौँ। अनि त्यो दिन चाहिँ लागु औषध विरुद्धको सचेतना भेलाहरू राख्दै चोक चोकमा कुद्दै कुद्दै 96 हप्ता भइसक्यो। आएको दिनदेखि छोडेको छैन मैले।
लामिछानेले मेयर साम्पाङले मन्त्रालयमा आएर राखेका माग र गरेका गुनासोमा आफू गम्भीर रहेको बताएका छन्। उनले साम्पाङका माग सम्बोधनको प्रक्रिया सुरु गर्न कर्मचारीलाई निर्देशन समेत दिएका छन्। प्रहरीलाई आम नागरिकलाई भरोसा र गलत गर्नेलाई डर हुने सङ्गठन बनाउने प्रतिबद्धता जनाउँदै लामिछानेले तिनै तहका सरकारबीच प्रभावकारी सहकार्यसहित विशेष अभियानमा जोड दिए। मेयर साम्पाङको निम्तो स्वीकार्दै उनले आफू सहभागी हुने वचन समेत दिएका छन्।
कानुनले गैर कानुनी काम गर्ने मान्छेलाई के गर्नु भनेको छ?
हो हो
मलाई कुर्नै पर्दैन, गर्नुहोस् र मलाई त रिजल्ट सुनाउनुहोस्।
हो।
आज एकजना खराब मान्छे समात्यो भन्नुहोस्, आज चाहिँ नि लागु औषधको चाहिँ नि व्यवसाय गर्ने यतिजना मान्छे त हजुर भयो त्यहाँ भने यहाँ जेलमा मान्छे नअट्ने भयो भन्नुहोस्, मलाई किन सोध्नुपर्छ?
यता साम्पाङले अर्थमन्त्री वर्षमान पुन अनन्तलाई समेत भेटेका छन्। पुनले धरानवासीलाई खानेपानीको व्यवस्था गर्न सरकार गम्भीर रहेको बताएका छन्। आइतबार बधाई दिन अर्थ मन्त्रालय पुगेका धरानका मेयर हर्क साम्पाङ राईसँग मन्त्री पुनले धरानको खानेपानी समस्याबारे आफू जानकार रहेको बताएका छन्। मन्त्री पुनले खानेपानी आयोजनाको माग सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने भएकाले खानेपानी तथा सरसफाई मन्त्रालयसँग पनि कुरा गर्न सुझाए। मेयर साम्पाङले धरानबाट करिब 15 किलोमिटर दूरीमा पर्ने चतरा स्थित सप्तकोशी नदीबाट लिफ्टिङ गरी पानी ल्याउन सकिने विकल्पबारे मन्त्री पुनलाई अवगत गराए। उक्त आयोजनाका लागि करिब 5 अर्ब बजेट आवश्यक पर्ने प्राविधिक अनुमान गरिएको उनको भनाइ थियो। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रास्वपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। पछिल्लो समय साम्पाङले रास्वपाको निरन्तर आलोचना पनि गर्दै आएका छन्। आइतबार भएको भेटवार्तामा साम्पाङले धरानमा इलाका प्रहरी र ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण गरिनुपर्ने धारणा राख्दै सशस्त्र प्रहरीको ग्रुप स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन पनि हुनुपर्ने माग राखेका थिए। यस्तै कर्मचारीले प्रक्रिया जनप्रतिनिधिले परिणाम खोज्ने हुँदा काम गर्न कठिन हुने गरेको भेटका क्रममा साम्पाङले गुनासो समेत गरेका थिए। जवाफमा लामिछानेले लोकप्रिय जनप्रतिनिधिले मन्त्रालयमै आएर राखेका माग र गरेका गुनासामा गम्भीर हुने बताउँदै माग सम्बोधनको प्रक्रिया सुरु गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। यस्तै साम्पाङले प्रहरीको मनोबल उच्च बनाउने गरी काम गर्न गृहमन्त्रीलाई सुझाव दिएका छन्। गृहमन्त्री र प्रमुख साम्पाङबीच लागु औषध दुर्व्यसनी नियन्त्रणबारे पनि छलफल भएको सचिवालयले जनाएको छ। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।